नमस्कार साथीहरू, आज म तपाईलाई ठुलोदेखि सानोसम्म प्रदेशको क्षेत्रफल, सात प्रदेशको क्षेत्रफल कसरी कण्ठ गर्ने भन्ने विषयमा तपाईलाई जानकारी गराउँछु र एकदम सटिक रूपमा र छिट्टो दिमागमा बस्ने गरी है। त्यो कसरी भन्ने होला, हामीले नम्बर जति कण्ठ गरे पनि आज कण्ठ गरिन्छ भोलि बिर्सिहालिन्छ, तर एउटा शब्दसँग लिङ्क गऱ्यौँ भने त्यो नम्बर चाहिँ बिर्सिँदैन है। त्यसको लागि हामी नम्बरलाई एउटा शब्दसँग लिङ्क गर्छौँ। जस्तो कोशी प्रदेशको क्षेत्रफल छ भने एउटा शब्दसँग हामीले चिनेको, हामीले दैनिक रूपमा प्रयोग हुने शब्दसँग हामी लिङ्क गरिसकेपछि पक्कै पनि तपाईँलाई आउँछ, ढिला नगरिकन आउनुहोस्। र हामी आज तपाईँलाई मेजर सिस्टमबाट त्यो जानकारी गराउँ। मेजर सिस्टमका केही कोडहरू मैले लेखेको छु। मैले यो अघिल्लो भिडियोमा पनि तपाईँलाई भनेको थिएँ, यो कोडहरू कण्ठ गर्नु तपाईँलाई अति नै सजिलो हुन्छ। हेर्नुहोस् त, पहिला म यो कोड पनि तपाईँलाई जानकारी दिन्छु। 1 भनेको टी र डी हो। 1लाई माथि गर्दाखेरि टी हुन्छ, तल गर्दाखेरि डी हुन्छ। एन 2लाई यसो फर्काइदियो भने एन हुन्छ, एमलाई तल फर्काइदियो भने 3 हुन्छ, आर 4 भइहाल्यो, 5 चाहिँ यस्तो गर्नुभयो भने एल हुन्छ। 6को हेर्नुहोस् त, यस्तो र माथि टपिक दियो भने जे र जी हुन्छ, सिएच एसएच सँगै जोडिन्छ। 7को केसी हेर्नु त, 7 यसो गर्दाखेरि सी र के उल्टो छ। 8को भिआइआइआई रोमनबाट दुईटा आईलाई यता ल्याउँदाखेरि भी एफ र भी बन्छ र 9को पी र बी तपाईँले उल्टो र सुल्टो देख्नुहुन्छ। 0को एसको 0, जेडको 0 हुन्छ। एइआइओयु भवेल साउन्डहरू यहाँ आउँदैन, यो कन्जम्सनको रूपमा काम गर्छ र एक्स why र एच पनि कन्जम्सनमा काम गर्छ। मैले सटिक रूपमा यो भने। ल आउनुहोस् त, भिडियो लामो हुने भएकोले मैले तपाईँलाई एकदम छिटो पढाइरहेको छु। तपाईँलाई यो भिडियो बारेमा केही बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने म त्यसको सुधारहरू गर्छु। आउनुहोस् है। क्षेत्रफल ठुलोदेखि सानो, सबैभन्दा ठुलो कर्णाली प्रदेश छ। कर्णाली प्रदेशको क्षेत्रफल मैले तपाईँले पहिला ओड चाहिँ लेख्छु है, अनि कसरी कन्भर्ट गर्ने भन्ने विषयमा लेख्छु। कर्णालीको कोडिङ दिएको छु, क्षेत्रफल छ, प्रदेश दिएको छ, कोडिङ कर्णालीको NIC nice paper PEPAR, पेपरको स्पेलिङ नमिल्न सक्छ है तपाईँहरूलाई, पेपरको स्पेलिङ नमिल्न सक्छ, हामीले त्योसँग नजाने। नाइस पेपर, कर्णालीमा नाइस पेपरहरू पाइन्छ भने लेख्ने पेपरहरू पाइन्छ। यसो सम्झिनुहोस् त, कर्णाली गयो भने के पाइन्छ? पेपर पाइन्छ है कर्णालीमा। यो क्षेत्रफल अहिले तपाईँले कसरी निकाल्ने भन्ने कुरा म फ्याट्टै भनिदिइहाल्छु। कोशीमा कर्णालीमा पेपर पाइन्छ भने कोशीमा NAIL nail पसल, PASAL nail भने नङ, NAIL nail पसल, NAIL nail पसल के स्पेलिङसँग तपाईँ सरोकार नराख्नुहोस् है, शब्दसँग। नेल पसल पाइन्छ, नेल, यी नङका पसलहरू कोशीमा पाइन्छ र पेपर नाइस पेपरहरू कर्णालीमा पाइन्छ है। त्यसै गरी हामीले अर्को लुम्बिनी थर्डमा छ। पहिलो ठुलो प्रदेश कर्णाली, दोस्रो ठुलो चाहिँ कोशी, तेस्रो ठुलो चाहिँ लुम्बिनी हो। लुम्बिनीको हेर्नुहोस् त, हामीले ANNON unknown Vivo, VIVO, unknown number आयो भिभोबाट। भिभो फोन, भिभो फोन कहाँ पाइन्छ? कोश लुम्बिनीमा पाइन्छ। अननोन नम्बर आयो भनेर बुझ्नु पर्यो, अननोन नम्बर के हाम्रो मोबाइलमा त अननोन आउँछ नि, अननोन नम्बर, अननोन भिभो। यसले स्पेलिङ मिलाएन भनेर नभन्नुहोस् है, हामीले शब्द चाहिँ कसरी बनाउने भन्ने कुरा मात्रै हो है। त्यसरी बागमती, बागमतीमा कसले काम गर्छिन्? निसामिस, निसामिस कसैको नामसँग मेल खान सक्छ। निसामिस, निसामिस कहाँ? निसामिस बागमतीमा काम गर्नुहुन्छ। गण्डकीमा निडिल सर, निडिल सर है, SIR sir, sorry, बागमतीमा needle sir, needle sir, NIDLE needle sir है, निडिल सर, निडिल सर है। त्यसरी सुदूरपश्चिममा स्पेलिङ मिस्टेक हुनसक्छ, स्पेलिङलाई तपाईँले ठुलो कुरा नलिनुहोस् है। सुदूरपश्चिममा हेर्नुहोस् त, टिपी 4 अथवा टिबी भन्न पनि सक्नुहुन्छ, टिबी के बी ल्याउन पनि सक्नुहुन्छ, टिबी पनि ल्याउन सक्नुहुन्छ, यसलाई बी बनाउँदा पनि हुन्छ, टिबी 4 भने पनि हुन्छ। त्यसै गरी आएर मधेस प्रदेश, मधेस प्रदेशमा के छ? ठुलो वीरगन्जमा तपाईँ जानुभयो होला सायद, बिग गेट छ नि, बिग गेट। तपाईँ वीरगन्जमा जानुभयो भने ठुलो खालको बिग गेट हेर्नुहुन्छ नि, बिग गेट छ मधेसमा, ठुलो बिग गेट छ। सुदूरपश्चिममा टिपी 4 छ, त्यसरी गण्डकीमा निडिल सर काम गर्नुहुन्छ, बागमतीमा निशा मिस काम गर्नुहुन्छ, लुम्बिनीबाट अननोन नम्बर, भिभोको मोबाइलबाट अननोन नम्बर आयो, हेर्नुहोस् त अननोन नम्बर। कोशीमा नेल पसल छ, नेल पसल नङको पसल छ। कर्णालीको नाइस पेपर पाइन्छ, हेर्नु त कर्णाली नाइस पेपर पाउने होइन। त्यसपछिको दोस्रो ठुलो कोशीमा नेल पसल हुने, तेस्रो ठुलो त्यसपछि आएर लुम्बिनीमा अननोन भिभोबाट फोन आउने, चौथो बागमतीमा निशा मिस काम गर्नुहुन्छ, पश्चिम TP4 होइन। त्यसपछि आएर मध्य प्रदेशमा बिग गेट छ, हेर्नु त तपाईँले अहिले नै आइसक्यो, कन्ठै गरिसक्नुभयो नम्बर। ल तर कसरी भन्ने होला तपाईँले यो त थाहा हुनुपर्छ है। 1 को टिडी, 2 को एन, 3 को एम, 4 को आर, 5 को एल, 6 को जीजे, सिएच एसएच, 7 को केसी, 8 को एफबी, 9 को पिबी, 0 को एफजेड। यति कण्ठ गर्नुभयो भने यो सजिलैसँग तपाईँले वर्ड मिलाउनु। क्षेत्रफल मात्र होइन, तपाईँका धेरै नम्बरहरू हुनसक्छ, ती नम्बरहरू जति पनि कण्ठ गर्न सक्नुहुन्छ। मोबाइल नम्बरहरू हुनसक्छ, हाम्रा तथ्याङ्क नम्बरहरू हुनसक्छ, ती सबै नम्बरहरू आउँछ। ल हेर्नुहोस् कसरी क्षेत्रफल निकाल्नुहोस् त भन्नु होला। यान हेर्नु त, यान कति छ? 2। यान भनेको थिएँ नि, एनआइसी I cancel भइहाल्यो। ल सी एउटा छ, सी कहाँ छ खोजौँ त। ल हेर्नु त 7, ई पनि क्यान्सल भइहाल्यो, पी भनेको 9, सजिलो छ हेर्नु त। पी फर है, पेपर होइन, पी फर 8 4। हेर त नाइस पेपर हुनाले यही आइओ सिएचएस तपाईँले क्यान्सल गर्नुभयो भने सबै अक्षर आइहाल्छ। नाइस पेपर कन्फर्म हुन्छ, सजिलो भयो। 27,984 कर्णालीको सेल छ। त्यसै गरी नेल पलिस भनेको 2, सजिलैसँग तपाईँलाई सजिलो हुन्छ। 2 एआई कन 5, पी भनेको 9, एल भनेको 5, पिएएस 0 5 है, 905, 905 है, 905। त्यसरी अननोन भिभो लुम्बिनीमा पाइन्छ। अननोन भनेको एनएन भनेको दुईटा छ, तिनवटा छ, एनएनएन। भिभो भिभी छ नि, 8 8 भयो। ल हेर्नु त, एन भनेको 2 हो, 8 भनेको भी हो, सकिएको। निशा मिस एनआई 0 20 भयो, मिस 3, तिनवटा 0, हेर्नु त निशा मिस। निडिल 2, डी भनेको 1, एल भनेको 5 र 0, आर भनेको 4, 21,504। टिपी 4 यो झन् सजिलो छ। 1, टी भनेको 1 हो, पी भनेको 9 हो नि त, 4 भनियो नि, 4वटा 9। मध्य प्रदेश बिग गेट छ हेर्नु त, बी भनेको यहाँ हेर्नुहोस्, बी भनेको कहाँ छ? 9, बी र पी हो नि, 9 छ, बी बिआइजी 6, 96 गेट 6, टी भनेको 1। ल क्षेत्रफल कति सजिलो छ हेर्नुभयो नि तपाईँले। यो चाहिँ मेजर सिस्टमका तपाईँले यो कोडहरू जान्ने बित्तिकै यो तपाईँले वर्ड बनाउनु त यति सजिलो हुन्छ कि यति सजिलो हुन्छ कि कुरै नगरौँ, एकदम फास्ट हुन्छ। तपाईँले आर्थिक सर्वेक्षणका तथ्याङ्क, राष्ट्रिय योजनाका तथ्याङ्कहरू, जनगणनाका तथ्याङ्कहरू, सालहरू, कसैको जन्ममितिहरू एकदम इजी हुन्छ, एकदम इजीहरू। अब तपाईँलाई यो कर्णाली प्रदेश लगायतका मध्य प्रदेश ठुलोदेखि सानोसम्मका यो क्षेत्रफल तपाईँले यो क्षेत्रफल नहेरी हेर्नै पर्दैन। नाइस पेपर कर्णाली, नेल पसल कोशी, त्यसपछि अननोन भिभो लुम्बिनीबाट आयो, निशा मिस काठमाडौँमा काम गर्छिन्, निडिल सर गण्डकीमा काम गर्छन्, टिपी 4 कर्णाली के अरे सुदूरपश्चिममा पाइन्छ र मध्य प्रदेशमा ठुलो एउटा बिग गेट छ। कस्तो लाग्यो? कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। तपाईँले कमेन्ट गरिदिनु भयो र सब्सक्राइब चाहिँ गरिदिनु भयो भने अर्को योभन्दा एकदम राम्रो खालको, एकदम बुझिने खालको भिडियो लिएर आउँछु। तपाईँ पनि पढ्न नछोड्नुहोस् है, पढ्नुपर्छ एकदमै, यसको लागि एकदम मेहनत गर्नुहोस् न तपाईँले। यो चाहिँ मेजर सिस्टममा ल अहिले मैले अन्तिममा भनिदिन्छु। ल यो 1लाई माथि धड्को दिनुहोस् त, टी हुन्छ, यतापट्टि फर्काइदिनुहोस् डी भइहाल्छ नि। 2लाई हेर्नु त 90 डिग्री यस्तो फर्काउनुहोस् त, यान हुन्छ नि, सेम छ नि। 3लाई त्यस्तै छ, आर चियर 4 भइहाल्यो, 5 एल भइहाल्यो, 6 जे, ल हेर्नु त यहाँ माथि गरेर जी र जे भइहाल्यो, 7 सी जस्तो छ, यस्तो गरिदिनु भने केसी भइहाल्छ। एफ भनेको रोमनको भिआइआइआई होइन त। ल हेर्नु त यो दुईवटा यहाँ एउटा यहाँले एउटा यहाँ ल्याइदियो भने त भिएफ भयो नि त, भइहाल्यो। त्यसपछि 9लाई उल्टो बनायो भने पी हुन्छ, अर्कोपट्टि बनायो भने बी 0 हुन्छ, डी हुन्छ, 0 हेर्नु त 0 जेटिआर 0 0 एस 0, एआइयु जोडिँदैन, एक्सवाइएच पनि जोडिँदैन। तपाईँले यो लिङ्केज गर्ने मात्र विधि भएको कारणले तपाईँले यो क्षेत्रफल यसरी कण्ठ गर्नुहोस् है। आएन त? ल हस्, नमस्कार। तपाईँहरू पढ्दै गर्नुहोस्, लोकसेवा धमाधम खुलिरहेका छन् र तपाईँले आफ्नो एकदम फुल तयारी गर्नुहोस्, एकदम जोडले बेजोडले पढ्नुहोस्, बेजोड सपना देख्नुहोस्, अवश्य एक दिन तपाईँको आयोगमा नाम निस्किन्छ है त।